नमस्ते सेवाहरू, हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ म इन्द्रलक्ष्मी कृषि फर्मको दृश्य म देखाउन गइरहेको छु। उहाँले चाहिँ 12 रोपनीमा चाहिँ कागती खेती गर्नुभएको छ भने जम्मा टोटल 27 रोपनी हो। अन्य क्षेत्रमा चाहिँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्नु भएको छ। यो दृश्य आज चाहिँ म हजुरहरूलाई देखाउन लागिरहेको छु। कस्तो लाग्छ यो दृश्य? यो भिडियो हेरिसकेपछि यहाँहरूको अमूल्य सल्लाह सुझाव दिन भने नभुल्नुहोला। धन्यवाद। केराबारी गा.पा. वार्ड नं. 2 सिंहदेवी चिसापानीमा अवस्थित यो चाहिँ हाम्रो इन्द्रलक्ष्मी कृषि फर्मको कागती खेती हो। यसको प्रोप्राइटर हाम्रो लक्ष्मी युवाहाङ लिम्बू हुनुहुन्छ। उहाँ यहाँ यतिखेर यहाँ मेरै अगाडि हुनुहुन्छ।
सेवारो है सबैजनालाई नमस्कार।
सेवारो सेवारो सेवारो, सन्चै हुनुहुन्छ अनि तपाईँ?
अब सन्चै भन्नुपर्छ अबसम्म चाहिँ।
ए, अनि अहिले तपाईँको यो कृषि व्यवसाय कस्तो भइरहेछ त? अनि हजुर,
अहिलेको समयमा भन्ने हो भने ठिक ठिकै छ भन्नु पर्ला।
यसपालि कतिको बेच्नुभयो कागती, कतिको बेच्नुभयो यहाँ अदुवा?
अहिले कागती मैले यसपालि एक मन जति मात्रै बेचेको छु।
हजुर,
अब बेच्नु बाँकी छ, भर्खर पाक्दै मात्रै छ, त्यति रस लागेको छैन।
ए हजुर। अनि टमाटर कति बेच्नुभयो यसपालि?
त्यसले गर्दा टमाटर अहिले 30 किलो हाराहारी पुग्दैछ मैले बेचेको।
ए लु, यो पौराखी हातहरूप्रति हार्दिक नमन छ मेरो तर्फबाट पनि।
त्यहाँदेखि अब बेच्नु बाँकी छ।
यता अदुवा रोप्नु भएको रहेछ। यहाँ तल चाहिँ मैले अघि पनि देखाएँ ठ्याक्कै उहाँको चाहिँ यो कागती खेती हो। एकदमै राम्रो प्रगति गरिराख्नु भएको छ। कृषि क्षेत्रमा निकै लगानी गरेर अघि बढिराख्नु भएको छ हाम्रा लक्ष्मी कुमार युवा लिम्बू। यो चाहिँ कागती हो। एकदमै मजाले यो फल लागिरहेको छ। अहिले चाहिँ अलिकति यो पाक्न चाहिँ बाँकी नै छ, तर पनि खान योग्य भइसकेको अवस्था चाहिँ छ कागती। यो चाहिँ एभोकाड। यहाँ कागती खेती सँगसँगै उहाँले चाहिँ निकै एभोकाड पनि रोप्नु भएको छ। यो हेरिरहनु भएको दृश्य सबै कागती खेती हो। त्यो सँगसँगै उहाँले चाहिँ यहाँ एभोकाड लगायत यहाँ माथि इस्कुस खेती सबै कुराहरू चाहिँ यहाँ लाउनु भएको रहेछ। यता बहिनीले चाहिँ कागती टिप्दै हुनुहुन्छ। म पनि अहिले यो कागती लिएर जानेछु। यहाँको कागती एकदमै रसिलो, एकदमै मिठो हुन्छ। त्यो चाहिँ पक्लर ए, यहाँ तल चाहिँ उहाँले कोला पनि रोप्नु भएको रहेछ। यो देखिरहनु भएको अगाडि चाहिँ कोला खेती पनि सुरु गर्नुभएको रहेछ। निकै राम्रो।
यो कोला भन्ने हो भने मैले यो एउटा
हजुर
कृषि फर्मबाट ल्याएर रोपेको यो रातो कोला भन्छ।
हजुर, ए ए ए
रातो कोला यो जहाजीको स्वाद हुन्छ, सेम स्वाद जहाजीको स्वाद हुन्छ।
हजुर, ए ए ए हो,
यो एकदम मिठो हुन्छ, अरू कोलाभन्दा एक नम्बर मिठो हुन्छ। यो
मिठो है। भनेपछि यहाँ फलि नै रहेको रहेछ है।
मैले दुई घरी चाहिँ काटेर खाइसकेको छु, अब चार घरी निस्किरहेको छ। तर खाप चाहिँ
हेर्नुहोस् यहाँनिर यो रातो कोला यहाँ फलि नै रहेको छ। यो खाँदा
5 खापभन्दा बेसी निस्किँदैन। हाम्रोमा अलिक यो नसजाएको होला, त्यसले गर्दा 5 खाप मात्रै आउँछ, तर झाजीभन्दा मिठो हुन्छ, यो स्वादिलो छ।
हजुर, ए ए हजुर हजुर, अत्यन्तै मिठो, एकदमै मिठो स्वादिष्ट कोला भन्दै हुनुहुन्छ। यो चाहिँ रातो। उहाँले यहाँ बेलौती पनि मजाले फलिरहेको अवस्था छ। यहाँ तल यो एभोकाड, सानो एभोकाड छ।
10 क्विन्टल झन्डै गएर।
ए, जम्मा तपाईँले यहाँ कति रोपनीमा खेती गर्नुभएको छ अहिलेसम्म?
मैले यो कागती रोपेको चाहिँ जम्मा 27 रोपनी माटोमा अहिले 20 रोपनीमा चाहिँ अहिले कागती लगाइराखेको छु यहाँ चाहिँ।
हजुर। ए ए ए टोटल।
र अर्को ठाउँमा पनि छ त्यस्तै 15 रोपनी बराबरमा, यहाँ पल्लोपट्टि पनि छ यो 20 रोपनीमा कागती, एभोकाडो अनि यो नेकाडोमी भन्ने त्यो पनि छ।
हजुर। ए हजुर हजुर हजुर
अनि यो कफी पनि रोपेको छु।
हजुर।
तिनीहरू सबै बिरुवा लगाइरहेको छ।
ए
रातो केरा यो नाइटे जेमिर भन्छ, जेमिरहरू लगाइरहेको छ।
हजुर, यो जेमिर
जेमिरहरू पनि मैले
निकै रोप्नु भएको छ।
त्यही 50-60 बोट रोपेको छु। र अनि सिन्कौली लगाएको छु, सबै सिन्कौली बिरुवा छ, सबै सिन्कौली बिरुवा पनि भरेको छु, त्यसरी लगाएको छु मैले।
हजुर। ए ए ए ए ए एकदमै राम्रो यहाँले गर्नुभएको यो प्रगति।
अनि अहिलेको सालमा भन्नुपर्दा 10 क्विन्टल जति काँक्रा बेच्यो अहिले।
काँक्रा यसपालि 10 क्विन्टल बेच्नुभयो।
दर चाहिँ 30 रुपियाँको दरले मात्रै बेच्यो है केजीको, प्रति केजी।
हजुर हजुर। ए, बजारको भाउ अब समय परिस्थिति अनुसार फेरबदल भइ नै रहन्छ। त्यही त हो, हामी किसानहरूले चाहिँ अब बजारीकरणको विषयमा चाहिँ अलिकति हामी मार्कामा छौँ। ठिक्क उत्पादन हुन्छ, उत्पादन भएपछि हामीले जुन दाम पाउनुपर्ने दाम चाहिँ हामी कहिले पनि किसानहरूले पाउन सक्दैनौँ। यसमा चाहिँ हामी किसानहरूप्रति चाहिँ एकदमै मार्कामा परेका छौँ। हामी सबैले सबैको यो साझा पीडा भन्नुपर्छ कृषकहरूको चाहिँ। उहाँको चाहिँ यो एकदमै शुद्ध आर्गेनिक खेती हो। टोटल चाहिँ जम्मा 27 रोपनीमा मैले खेती गरेको छु अघि भन्दै हुनुहुन्थ्यो।
घाँस पनि लगाइरहेको छु लागि,
यहाँ चाहिँ सबै यो कागती हो। कागतीको बिचबिचमा चाहिँ अन्य बोट बिरुवाहरू पनि रोप्नु भएको रहेछ। एभोकाड भए, यो बेलौतीहरू भए, त्यसपछि यो रातो कोला लगायतका बिरुवाहरू रोप्नु भएको रहेछ।
बस्तीको लागि घाँस टिमुरु अनि यो
वस्तुको लागि उहाँले यहाँ घाँस पनि रोप्नु भएको रहेछ।
घाँस पनि लाग्छ।
उहाँले यहाँ कफी पनि रोप्नु भएको रहेछ।
कफी फालिरहेको छ वर्तमानमा।
कफी फलिरहेको अवस्था हेर्नुहोस् है गाइस, यति मजाले फलिरहेको छ कफी। बोटो यत्रो छ। यो सबै उहाँको चाहिँ आर्गेनिक कागती खेती हो। कागतीको चाहिँ अलिकति पाक्ने बेला अलिक समय भएको छैन, तर पनि केही खानलाई तयार चाहिँ भएको छ।
मेकाडोमी भनेको चाहिँ त्यो है, त्यो जसको पात यस्तो यस्तो हुन्छ त्यसलाई मेकाडोमी भन्छ।
हजुर।
त्यसको फल राम्रो हुन्छ।
ए ए उयो देखेको मेकाडमी।
अनि यो बेन्टा पनि यही तलतिर थुप्रै छ, रुख बेन्टा पनि तलतिर छ।
हजुर हजुर हजुर। ए, जम्मा यो 27 रोपनी जग्गामा उहाँले खेती गर्नुभएको, जसमा चाहिँ 12 रोपनी कागती खेती छ। अन्य क्षेत्रमा चाहिँ विभिन्न बोट बिरुवाहरू रोप्नु भएको रहेछ। यो सिमुल तरल भन्छ यहाँ चाहिँ, तपाईँहरूकोतिर के भन्छ? यो पनि एकदमै राम्रो, खानलाई अत्यन्तै मिठो हुन्छ।
अनि कालो बेसारको पनि रोपेर नयाँ बिरुवा पनि लगाइरहेको छु। कालो बेसार कटहर
कटहर पनि रोप्नु भएको रहेछ।
कटहर पनि छ, रुख कटहर।
ए लु, यो चाहिँ रुख कटहर, अनि अर्को यो चाहिँ के कालो बेसार।
यो चाहिँ बेसार, उता छ कालो बेसार। मैले थुप्रै
ए, यो चाहिँ बेसार,
बेसार खेती पनि गर्ने। अब यही
बेसार खेती पनि उहाँले सुरु गर्नुभएको रहेछ। यो चाहिँ
कालो
कालो बेसार, कालो बेसार पनि खेती सुरु गर्नुभएको रहेछ उहाँले चाहिँ। यो रुख भेन्टा, रुख टमाटर,
लिची पनि छ त्यहीँ तलतिर।
यहाँ लिची पनि रोप्नु भएको छ।
लिची 10-12 बोट रोपेको छु यही भित्र।
यही एरियाभित्र चाहिँ उहाँको लिची पनि 12 बोट जति रोप्नु भएको रहेछ। यो ठाउँ हेर्दा यस्तो देखिन्छ, तर पनि विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्नु भएको छ। र
200 बोट जति यो सिन्कौली रोपेको छु होइन, यसरी बिच बिचमा लगाएको छु।
हजुर,
200 बोट जति छ सिन्कौली
ए निकै रोप्नु भएको रहेछ नि। त्यसो अबको 10-15 वर्षपछि राम्रो आम्दानी दिन्छ तपाईँलाई। यो
आउँछ भन्ने आशा चाहिँ छ।
गरेपछि अवश्य हुन्छ नै, केही न केही पक्कै पनि हातमा लाग्ने नै छ, हात शून्य कहिले पनि हुँदैन। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। उहाँले यो गर्नुभएको खेती, उहाँले गर्नुभएको यो पौरखी हातहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। उहाँले यो यस्तो एउटा पखेरा ठाउँमा चाहिँ यतिको चाहिँ खेती गर्नु, यतिको मेहनत गरेर चाहिँ यतिको यो आम्दानी उपलब्ध गराउनु गर्नु यो चन्चुने कुरा छैन।
बाँदर लड्ने ठाउँ नि यो।
उहाँको यो मेहनत, उहाँको यो सब परिश्रमले नै यो सम्भव भएको हो। टनेलभित्र टमाटर खेती हो, अत्यन्तै राम्रो, एकदमै ठुल्ठुलो दाना फलिरहेको छ अहिले। यहाँ पाकिरहेको अवस्था छ अहिले टमाटर। इन्द्रलक्ष्मी कृषि फर्मको चाहिँ यो शुद्ध आर्गेनिक टमाटर खेती एकदमै ठुल्ठुलो दाना फलेको छ। यो एकदमै भरिलो छ भन्ने कुरा गर्नुभएको छ, अत्यन्तै मिठो छ भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ धनियाँ खेती सँगसँगै यहाँ साग, रायो साग पनि रोप्नु भएको छ, बेसार। यता अगाडि इस्कुस खेती चाहिँ उहाँले लगभग कति रोपनी भन्दै हुनुहुन्थ्यो?
15 रोपनी बराबरमा
लगभग यो इस्कुस मात्रै 15 रोपनी बराबरमा चाहिँ रोपेको छु भन्ने कुरा गर्नुभएको छ। यसपटक उहाँले इस्कुसको मुन्टा मात्रै 10 क्विन्टल बेचेको कुरा गर्नुभएको छ। एकदमै राम्रो प्रगति गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। उहाँले पाल्नु भएको यो बाख्रा, यो खसी हो।
खसी
ओहो, खसी त गतिलो बनाउनु भएको रहेछ नि त। यो चाहिँ खसी है साथीहरू,
छ। गोठको नमुना।
गोठको नमुना। यता माउ, यहाँ माउहरू सुतिरहेको छ। बाख्रा निकै राम्रो रहेछ। यहाँ चाहिँ हाम्रो यो के मल अरे तपाईँको यो बनाउनु भएको चाहिँ?
यो किराको लागि चुस्वा मल, यो बिउ बेरेर बेसना भन्ने मल र त्यो चाहिँ अर्को त्यो यो एक नम्बर केराबारी 1 को मल पल्लो हो।
ए हजुर,
यहाँको चाहिँ केराबारी 1, यो
केराबारी गाउँपालिकाले चाहिँ आफ्नै मल उत्पादन गर्नुभएको छ।
केराबारी 1 मल छ,
त्यो मल चाहिँ यहाँ ल्याएर उहाँले यो तयार गर्नुभएको रहेछ।
तयार भइराखेको छ।
यो केराबारी 1,
1 केराबारी 1,
यो केराबारी 1 ए निकै राम्रो भएको रहेछ नि।
केराबारी 1 मैले बनाएर अरू ठाउँमा प्रयोग गरिसकेको छु। यो बिउ बेरियन बेसना भन्ने यो चुस्वा किराको लागि मैले तयार पारेको छु।
हजुर हजुर, ए हेर्नुहोस् है, यो चुस्वा किराहरूको लागि चाहिँ यसले समाधान गर्न सकिन्छ भन्ने कुरा छ यसले चाहिँ।
चुस्वा किराको लागि यो हान्यो भने चुस्वाबाट अलिक समाधान हुन्छ बोट बिरुवा लागि।
हजुर, ए यो चाहिँ एकदमै शुद्ध आर्गेनिक मल हो। मैले अघि नै भने यो चाहिँ उहाँले जति पनि खेती गर्नुभएको छ एकदमै शुद्ध आर्गेनिक खेती गर्नुभएको छ।
शुद्ध आर्गेनिक।
अहिलेसम्म कुनै पनि विषादीको नाममा बी पनि उहाँले प्रयोग गर्नुभएको छैन।
यो
यो केराबारी, यसबाट केराबारी गाउँपालिकाले चाहिँ आफ्नै मल उत्पादन गर्नुभएको छ। त्यो मल चाहिँ ल्याएर उहाँले चाहिँ केराबारी 1, केराबारी 2, केराबारी 3, केराबारी 4 भनेर चाहिँ उहाँले नाम दिनुभएको छ।
केराबारी एक, यो बिउ
केराबारी गाउँपालिकाले उत्पादन गर्नुभएको मल।
बिराना बेसाना भन्ने यो चुसाको लागि यो हामीले केही लगाइँदैन, सखर लाइन्छ, पानी लाइन्छ, त्यति अनि फिटिन्छ, त्यति मात्र, अरू केही हामीले गरिँदैन विषादी लगाएर।
हजुर हजुर, ए एकदमै राम्रो। यो केराबारी गापाले चाहिँ यो मल चाहिँ फेरि निःशुल्क वितरण गर्नुभएको थियो। सो अन्तर्गत चाहिँ उहाँले यो तयार गर्नुभएको रहेछ। यो मल अत्यन्तै राम्रो प्रयास उहाँको छ।
ओ लङ्के पिँडालो भन्ने हो भने लङ्के पिँडालो भन्छ, दुधमाने पनि भनिन्छ, लङ्के पिँडालो पनि भनिन्छ,
यो पिँडालु, यो लङ्के पिँडालु, यसले चाहिँ लङ्के पिँडालु, हाम्रो गाउँघरमा चाहिँ दुधमाने भन्ने चलन पनि छ। हजुरहरूकोतिर यसलाई के भन्छ थाहा छैन, कृपया कमेन्टमा भन्नुहोला। हाम्रो गाउँतिर चाहिँ यसले चाहिँ दुधमाने लगायत के भन्नुभयो, लङ्के पिँडालु भनेर चिनिन्छ।
लङ्के पिँडालो।
यो एभोकाड उहाँको यो चाहिँ निर्माणाधीन बाख्रा सुधारिएको खोर निर्माण भइरहेको अवस्था छ। यो चाहिँ उहाँले चाहिँ यो उहाँको चाहिँ निकै लामो सोचका साथ सुरुवात गर्नुभएको यो बाख्रा खोर निकै मजबुत तरिकाले सुरुवात गर्नुभएको छ। यता चाहिँ उहाँले नै यो उत्पादन गर्दै आइरहनु भएको यो एभोकाड हेर्नुहोस् है, यति मजाले फलिरहेको छ एभोकाड। एभोकाड उहाँको अलैँची खेती पनि छ है साथीहरू। त्यो सँगसँगै यहाँ रुद्राक्ष पनि रोप्नु भएको छ। यो रुद्राक्ष, यहाँ चाहिँ अलैँची, अहिले चाहिँ यो कालो सुन भनेर चिनिन्छ। अहिलेको अवस्थामा अलैँचीको दाम निकै राम्रो छ। यो चाहिँ खोर्सानी खेती, शुद्ध आर्गेनिक अक्कबरे। यो चाहिँ फुलकोपी खेती उहाँले यहाँ गर्नुभएको छ। यो चाहिँ उहाँको यो खोर्सानी खेती।
म मरेर बाँझो भयो भने मेरोमा चाहिँ यसरी सुकेर गएको छैन, चिक्रिके चाहिँ पात चाहिँ यसरी गजमुजे आएको छ,
हजुर, हो हो हो। यसपटक गाउँमा धेरैको खोर्सानी मर्यो, तर तपाईँकोमा चाहिँ जस राम्रो आम्दानी दिइ नै रहेको रहेछ क्या।
आम्दानी आइराखेको छ अरू ठाउँमा त।
ठिक छ, एकदम राम्रो छ। अरू ठाउँ गाउँघरमा हेर्दाखेरि धेरैको खोर्सानीको व्यवसाय चाहिँ सखाप भएको अवस्था छ, तर यहाँ चाहिँ उहाँको चाहिँ अहिलेसम्म खोर्सानी पनि निकै राम्रो नै बचाइराख्नु भएको रहेछ, आम्दानी लिइराख्नु भएको रहेछ। यो चाहिँ केराबारी गाउँपालिकाले 50% अनुदानमा यो दिनुभएको यो आधुनिक हलो भनौँ न, यहाँ राख्नु भएको छ। अब जोत्न सुरु गरौँ। ल है, गाइजहरू हलो जोत्न थाल्यो है अब यहाँ चाहिँ। यसले चाहिँ यसरी जोत्दो रहेछ गाइज, हलो यसरी जोतिराख्नु भएको छ।